सानो उमेरमा पाएको गुण बिर्सेनन् प्रिन्स युवराज कार्कीले, सहयोगीलाई सम्मान गर्दै व्यक्त गरे कृतज्ञता। सानो उमेरमा साथ, सहयोग र प्रोत्साहन दिने मान्छेको गुण कहिल्यै बिर्सनु हुँदैन भन्ने कुरा सफल युवा व्यवसायी, फिल्म निर्माता तथा समाजसेवी प्रिन्स युवराज कार्कीले आफ्नै जीवनमा व्यवहार गरेर देखाएका छन्, जुन सम्मानयोग्य छ। सर्लाहीको हरिवन नगरपालिका 8 निवासी प्रिन्स युवराज कार्कीले आफ्नो स्कुले जीवनमा कतिपय बेला आफूसँग पैसा नहुँदा पनि खाजा खुवाउने तथा फलफुल खुवाउने गरेका दुई सहयोगी व्यक्तिहरूलाई विशेष कृतज्ञता स्वरूप सम्मान गरेका छन्। उनले हरिवन नगरपालिका वडा नम्बर 11 निवासी तथा होटल व्यवसायी नथुनी सहनीलाई सम्मान गरेका छन्। कार्की कक्षा 3 र 4 मा अध्ययनरत रहँदा आफूलाई पैसा हुँदा होस् या नहुँदा पनि नथुनी सहनीले खाजा दिने गरेको सम्झन्छन्। कतिपय बेला पैसा नतिरे पनि वास्ता नगर्ने गर्थे। सानो बेलाको त्यो गुण कार्कीले अहिलेसम्म पनि नभुलेको र त्यो कुरालाई लिएर अझैसम्म कृतज्ञतापूर्वक सम्झिने गरेको बताए। त्यसैगरी कार्कीका स्कुल साथी दीपक अधिकारीलाई पनि उनले सम्झेका छन्। अधिकारी त्यति बेला फलफुल व्यवसाय गर्थे र आफ्ना साथीहरूलाई फलफुल खुवाउने, खाजाको अभाव पुरा गर्ने गर्थे। अधिकारीले कार्कीलाई पनि अरू साथीलाई जस्तै बेला बेला पैसा होस् या नहोस् फलफुल खुवाउने गरेको कुरा कार्की अझै सम्झन्छन्। तर कार्कीलाई भन्दा अन्य थुप्रै सहपाठीहरूलाई आफूले धेरै गुण लगाए पनि ती साथीहरूले कहिले आफूलाई नसम्झेकोमा उनले गुनासो पनि पोखे। बरु किनकि कार्की स्कुलमा अधिकारी भन्दा एक कक्षा सिनियर भए तापनि दुवैको राम्रो दोस्ती थियो। तर अधिकारी भन्छन् आफूले अन्य सहपाठी जस्तो त्यति धेरै फलफुल कार्कीलाई नखुवाए तापनि कार्कीले अहिलेसम्म पनि ती दिनहरू सम्झेकोमा भने अधिकारी खुसी देखिए। उनी सम्झन्छन् कार्की आफूभन्दा एक कक्षा सिनियर भएकोले अधिकारीलाई कसैले स्कुलमा हप्कायो या हेप्यो भने कार्की अधिकारीको बचावको लागि अगाडि बढिहाल्थे र डिफेन्स गर्थे। उनी भन्छन् कार्की अलि साहसी स्वभाव भए तापनि सानैदेखि महानायक राजेश हमालको ठुलो फ्यान भएकोले उनी आफ्नो जिउ ज्यान बनाउन निकै मेहनत गर्थे। तसर्थ उनको शरीर अलि खदिलो कसिलो खालको थियो भन्दै हाँस्दै विगतलाई सम्झिए दीपकले। हाल अधिकारी सर्लाहीकै एक विद्यालयमा शिक्षकको रूपमा काम गरिरहेका छन्। अमेरिकाको क्यालिफोर्नियामा बसोबास गर्दै आएका प्रिन्स युवराज कार्की अहिले सम्पन्न युवा व्यवसायी, चलचित्र निर्माता तथा समाजसेवीका रूपमा परिचित छन्। सफलताको उच्च शिखरमा पुगेका कार्कीले आफ्नो विगत र साथ दिने साथीहरूलाई बिर्सन नखोज्नु नै उनको महानता भएको उनी लगायत अन्य हरिवनवासीहरू पनि बताउँछन्। स्मृतिपूर्ण यो अवसरमा कार्कीले आफ्ना पुराना सहयोगीहरूलाई सामग्री सहयोग पठाउनुका साथै हरिवन स्थित उत्कृष्ट होटलमा इच्छा अनुसार खानेकुराको व्यवस्था पनि गराए। कार्यक्रमलाई चुडामणि वाग्लेले र राधाकृष्ण प्याकुरेलले आफ्नो फेसबुकमा साझेदारी गर्दै प्रिन्स युवराज कार्कीको खुलेर प्रशंसा गरेका छन्। कार्कीले यी आफ्ना बाल्यकालका सहयोगीहरूलाई सर्लाही हरिवन नगरपालिका 11 का वडा अध्यक्ष शेख महबुब, सर्लाहीका युवा नेता चुडामणि वाग्ले, सञ्चारकर्मी सन्जु कर्ण, अनिल हमाल, निरज खड्का तथा राधाकृष्ण प्याकुरेलको उपस्थितिमा उहाँहरू दुवैको रोजाइको कपडा तथा स्थानीय स्तरमा भए मध्ये सबैभन्दा राम्रो होटलमा लगेर उहाँहरूको चाहना अनुसारको मिष्टान भोजन गराउनु भएको थियो। कार्कीले भने, मलाई सानो उमेरमा सबैले या कसैले पनि साथ र प्रोत्साहन दिएको सम्झना अझै पनि ताजा छ। त्यसैले जीवनमा जहाँ पुगे पनि आफ्नो धरातल र सहयोगीहरूलाई बिर्सनु हुँदैन भन्ने विश्वासमा ममा अहिले पनि कायमै छ। कसैले आफूलाई सानो सहयोग गरे त्यसको ऋण जसरी पनि तिर्ने गरेको उनी सुनाउँछन्। जीवनमा हर कोहीलाई कुनै न कुनै रूपमा सानो होस् या ठुलो कसै न कसैले सहयोग गरेकै हुन्छ। म त चाहन्छु जसले त्यो किसिमको ससानो सहयोग, ठुलो सहयोग पाए ती सबैले यसरी नै गुण तिर्दै तिर्ने काम गर्नुपर्छ र अनि मात्र समाज उत्कृष्ट समाज बन्न सक्छ भन्नुभयो। र समाजसेवी वृत्तका अनुसार कार्कीको यो कदमले कृतज्ञता र मानवीयता कस्तो हुनुपर्छ भन्ने एउटा प्रेरणादायी उदाहरण प्रस्तुत गरेको छ। र प्रिन्स युवराज कार्कीको जय होस्।